आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपालको अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, अर्थमन्त्री विष्णु प्रसाद पौडेल आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने अन्तिम तयारीमा हुनुहुन्छ। यसपटकको बजेटले अहिले शिथिल रहेको अर्थतन्त्रलाई केही गति दिन योगदान गर्ला कि भन्ने अपेक्षा सबैतिर राखिएको छ। नेपालको निजी क्षेत्रले पनि, निजी क्षेत्रका छाता सङ्गठनहरूले विभिन्न सुझावहरू दिएका छन्। आजको बिजनेस फोरममा हामी आगामी बजेटबाट नेपालको निजी क्षेत्रले गरेको अपेक्षा, यसले अर्थतन्त्रलाई गति दिन सक्ने अवस्था र गर्न सक्ने सुधार लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष उद्योगी व्यवसायी राजेन्द्र मल्ल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। मल्ल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
कुराकानी सुरु गरौँ मल्ल सर। जस्तो अब बजेट हरेक वर्ष आउँछ, अब जेठ 15 गते प्रस्तुत हुँदैछ।
हजुर हजुर हजुर
अब अर्थमन्त्रीले बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्नुभएको छ, जसमा नेपालको अर्थतन्त्र सम्बन्धी निजी क्षेत्रका विषयहरू पनि केही बुँदाहरू छन्। निजी क्षेत्र मैत्री बजेट ल्याउने, उत्पादकत्व वृद्धि लगायतका विषयहरू छन्। यसै गरी जुन सरकारले एउटा उच्च स्तरीय आर्थिक सुझाव आयोग बनाएको थियो, त्यसले सुझाव दिएको थियो र त्यसको सुझाव कार्यान्वयन गर्ने भनेर पनि सरकारले निर्णय गरेको छ।
हजुर हो।
त्यसमा पनि थुप्रै विषयहरू छन्। यद्यपि ती धेरै बृहत छन्, कति कार्यान्वयन होला नहोला अर्को पक्ष छ यो आर्थिक सुधार आयोगको प्रतिवेदन कार्यान्वयनको विषय। अब खास गरी बजेटमा यहाँहरूले चेम्बर अफ कमर्सले नि सुझाव दियो,
हजुर हो।
कस्तो आशा गर्नुभएको छ अहिले बजेटले? अलिकति नेपालको निजी क्षेत्र अहिले अलिकति त्यति उत्साहित देखिन, त्यसलाई अलि उत्साहित बनाउन, गति दिन कस्तो बजेटको जरुरी छ, यहाँहरूको कस्तो अपेक्षा छ?
हजुर हो। अब हामीले चेम्बर अफ कमर्सको तर्फबाट, एउटा निजी सेक्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि नेपाल सरकारलाई चाहिँ यो बजेट निर्माण गर्दाखेरि वास्तविक रूपमा यथार्थपरक र चाहिँ चुरुस्त दुरुस्त लागू हुने किसिमको गर्नु पर्यो भन्ने कुरा हामीले सुझाएका छौँ।
हजुर हजुर
हाम्रो देशको समस्या के छ भन्दाखेरि बजेट चाहिँ ठुलो आकारमा प्रक्षेपण गरिदिने, त्यो अनुसार चाहिँ राजस्व सङ्कलन नहुने, जस्तो पूर्वाधार होइन निर्माण विकासका कुराहरू चाहिँ लथालिङ्ग छन् होइन।
हो हो
अब चाहिँ मोटामोटी भनौँ न, हाम्रो आम्दानीको 20% जति पूर्वाधार विकास र चाहिँ ठुला योजनाहरूमा लगाउने गर्ने छ, 80% चालु खर्च छ।
हजुर
त्यसमा पनि मोटामोटी आधा आधी मात्र खर्च हुने वर्षको अन्तिममा गएर होइन भन्दाखेरि 90% चाहिँ खर्चमा जाने, 10% विकास निर्माण हुने भन्दाखेरि हाम्रो देशको अर्थतन्त्र सुस्त गतिमा गइरहेछ र चाहिँ विनियोजित विकास बजेट पनि सरकारले समयमै खर्चिन नसक्ने यो विगत धेरै वर्षदेखि नै समस्याग्रस्त छ होइन।
हो, यही छ, यही छ।
अब यसलाई चाहिँ हामीले सर्वप्रथम के गर्नु पर्यो भने विनियोजित विकास बजेटलाई खर्च गर्नेको लागि यो आउने बजेटले सरकारले एउटा विकास बजेट लगायत सरकारी सेवाहरूमा विगतको जस्तो पौराणिक सोच राखेर भएन कि एउटा नवीनतम सोचका साथ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर जनतालाई सेवा दिने विधिमा जानुपर्छ। हिजो जे छ त्यो ठिक छ भनेर भएन होइन।
हो
र अर्को चाहिँ के छ भने यो बजेट निर्माण गर्दाखेरि पनि यो विकास बजेट कनिका जस्तो छर्ने होइन होइन। र चाहिँ एउटा 10वटाको ठाउँमा हामी दुई चारवटा कति सक्छौँ त्यो गर्ने, त्यो गरिसकेपछि दोस्रो कुरामा जाने, अर्को वर्षमा गर्ने होइन।
हो
अझ सरकारले नै एउटा पञ्चवर्षीय योजना पनि ल्याएको छ 16औं मुलुकमा।
हो
यो 16औं पञ्चवर्षीय योजनालाई मिल्दोजुल्दो खालको बजेट हुनु पर्यो र चाहिँ बजेट निर्माण गरेर बजेटले एउटा भन्ने, पञ्चवर्षीय आयोजनाले अर्को भन्ने हुनु भएन। सरकारको तालमेल मिलेर जानुपर्छ। विगतमा यो समस्याहरू भएकोले आइन्दा नहोस् भन्ने कुरा राख्न चाहन्छु।
हजुर
विशेष गरी अहिले हाम्रो कसो छ भन्दाखेरि यहाँले पनि राख्नुभयो, अहिले अर्थतन्त्रको सूचक अलिकति खस्किएको अवस्था छ, आम उद्योगी व्यवसायी जनताको पनि मन खस्किएको अवस्था छ। यसलाई अलिकति भाइब्रेन्ट दिने, उजागर गर्ने, एउटा चाहिँ उद्यमशीलताको लागि, निर्माणको लागि, जनइच्छाको लागि जगजाहेर हुने गरी यो जुन अहिले जुन सरकार झन्डै दुई तिहाई बहुमतको हाराहारीमा छ, नेपाली कङ्ग्रेस र एमाले भएर, यो सरकारले नै गरेन भने मुलुकमा ठुलो एउटा वितृष्णा फैलिन सक्छ।
हो,
र चाहिँ यो सरकारले कतिपय कुराहरू ऐनहरू पनि भनौँ न संशोधन गरेर विकास निर्माणको लागि, आर्थिक विकास चलायमानको लागि केही कुराहरू गरेको छ, सकारात्मक छ। र यसलाई कार्यान्वयनको पाटो फितलो नगरियोस्। हाम्रो देशमा एउटा के समस्या छ भने एउटा बोल्नलाई चाहिँ बोलिने, कार्यान्वयन चाहिँ समय नहुने यो समस्या छ।
नगर्ने नगर्ने, हजुर,
यस्तो नहोस्। अब भनौँ न अहिले हाराहारी झन्डै 19 खर्बको बजेट ल्याउने भन्ने कुरा आइरहेछ होइन।
हो
त्यो चाहिँ अहिले चालु जुन एउटा आर्थिक वर्षको चाहिँ त्यसमा पनि राखेको विनियोजित बजेटमा फेरि 10-12% थपेर ल्याउने कुरा छ।
हो
तर के छ भन्दाखेरि सङ्कलन हेऱ्यो भनेदेखि तपाईँको अहिले नै वैशाखको अन्तिम 10 महिनामा हामी 2 खर्ब झन्डै झन्डै 4 अर्ब राजस्व चाहिँ सङ्कलन घाटामा छौँ। सङ्कलन कम भयो, खर्च धेरै भयो भन्दाखेरि असारसम्म आउँदाखेरि झन्डै झन्डै 4 करोड 4 खर्ब 4.5 खर्ब सर्टफल हुने जस्तो देखिरहेछ।
हो
हुन त असारको अन्तिममा केही केही सुधार पनि होला।
हो
भन्दाखेरि हामीले ठुलो किसिमको बजेट निर्माण गरेर बिचमा आएर एउटा बजेटलाई घटाइने विधि गरिनुहुन्न। अहिले नै के कस्ता किसिमबाट हामीले एउटा कर राजस्व उठाउन सकिन्छ, करको दायरा वृद्धि गरेर मुलुकलाई चलायमान गर्न सकिन्छ। मैले व्यक्तिगत तर्फबाट पटक पटक सरकारलाई भन्ने गरेको छु कि यो दायरा बढाउनको लागि थुप्रै कामहरू छन्। एउटा चाहिँ खुला सीमामा एउटा पोका पोकामा हुने व्यवसायलाई पनि कसरी व्यवस्थित र नियन्त्रित गर्ने भन्नेमा जानु पर्यो होइन।
हो,
अर्को कुरा चाहिँ यो करको दायरा वृद्धिको लागि एउटा चाहिँ नागरिकता दिन्छौँ, नेसनल आइडी कार्ड पनि अहिले हामी दिनेछौँ जनतालाई, त्यो सँगसँगै प्यान कार्ड वितरण गर्ने पनि विधि ल्याउनु पर्यो होइन। यो भयो भनेदेखि करको दायरा बढेर जान्छ।
हजुर।
यो खुला सीमामा हुने अवैध व्यापारलाई चाहिँ हजुर हजुर
जस्तो हजुर, जस्तो खुला सिमाना होइन होइन मलाई चाहिँ अब स्याडो इकोनोमी, छाया अर्थतन्त्र भन्छ नि, त्यसको हिस्सा बढ्दै गइरहेछ होइन अहिले।
हजुर हजुर हो
अब 50-52%
त्यो समस्यामा छौँ हामी होइन। एक्ज्याक्टली त्यो यति नै प्रतिशत भन्ने चाहिँ होइन, मोटामोटी 40% चाहिँ छ भन्ने कुरा विभिन्न तह तबकाको अध्ययनले चाहिँ देखाइरहेछ,
मोटामोटी। हजुर, सरकारले राजस्व गुमाइराखेको छ, गुमेको छ, सामान प्राप्त भित्रिएको छ, सामान पाइन्छ, बन्देज आयातमा बन्देज लाए पनि बजारमा सामान आउँछ।
गुमेको छ। हजुर, बिना भन्सार भित्रिएको छ भनौँ न। हजुर हजुर
अहिले अब यहाँहरूले भन्नुभयो जस्तो पहिला प्रधानमन्त्रीले नि केही दिन भन्नुभयो, म योभन्दा अगाडि प्रधानमन्त्री हुँदा आर्थिक सङ्कट यति थिएन, ढुकुटीमा पैसा थियो, अहिले ढुकुटीमा पैसा छैन, ढुकुटी खाली छ भन्नुभयो उहाँले। र अहिलेको अर्थतन्त्रलाई गति दिने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, लगानी बढाउनलाई एउटा अलि निकै दरिलो कदमको जरुरी देखिन्छ।
हजुर हो
जे चलिआएका थिए त्यही नैलाई सबै कुरो अब बजेटको प्राथमिकता र सिद्धान्त हेऱ्यो भने सबै चिज छ। सरकारले अहिले जुन लागू गर्ने भने उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भनेर निर्णय गरेको छ, त्यो हेऱ्यो भने सबै चिज हुन्छ, तर काममा हुँदैन।
हजुर।
तपाईँलाई लाग्छ अलिकति फरक खालको बजेट आउला यसपालि, जसले अलिकति एउटा अलि दृढ खालको कदम आउला कि
म चाहिँ के भन्न चाहन्छु, सर्वप्रथम आउनै पर्यो। जहिले पनि विगतमा चाहिँ बसेर भएन, गरेर भएन।
आउनै पर्यो? हो,
त्यो उच्चस्तरीय आयोगले चाहिँ जुन सुझाव दिएको छ त्यसले क्याबिनेटले लागू गर्ने भन्ने कुरा चाहिँ यो स्वागतयोग्य छ।
हजुर,
यसमा निजी क्षेत्रका छाता सङ्गठनहरू पनि छन् होइन। जस्तो अहिले यो वृद्ध भत्ता पनि 68लाई 70 भन्ने कुरा आयो नि होइन, केही न केही खर्च कम गर्न गयो, लागत चाहिँ घट्न जान्छ मुलुकको।
हो, आयो आयो, हो
यसको साथसाथै यो भत्ताहरूमा पनि एउटा विपन्न नसक्ने होइन र चाहिँ एउटा सामाजिक उसमा पनि अप्ठ्यारोमा परेकोहरूलाई दिउँ भन्ने मेरो धारणा हो कि जो सम्पन्न छ सक्छ भने उहाँले राष्ट्रको लागि केही सेक्रिफाइस गर्नु पऱ्यो नि, भत्ताहरूमा है मैले भन्न खोजेको होइन,
हो हो, भत्ताहरूमा 40 प्रकारभन्दा बढीका भत्ताहरूले अर्थतन्त्रलाई अहिले अब जानकारहरूको प्रश्न, अर्थविदहरूको यहाँहरूको जस्तो प्रश्न
मैले सकिनेले चाहिँ मुलुकको लागि कतिपय मान्छेले हजुर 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 कतिपयले चाहिँ अब पेन्सन पनि ल्याएछ, भत्ता पनि ल्याएछ, यस्तो दोहोरो पनि भएको अवस्था छ।
भत्ता पनि ल्याएछ। हजुर,
यस्तो नहोस्, नगरियोस् होइन। अब मुलुकको जनतालाई साँच्चीकै नै असहाय छ, अशक्त छ भने सहयोग गर्नुपर्छ, यो राष्ट्रिय कर्तव्य पनि हो भन्ने कुरा राख्न चाहन्छु।
पनि दिनु पर्यो। हजुर हजुर
अन्य कुराहरू पनि सुझाएको छ, करको क्षेत्रदेखि हरेक कुरामा यसरी चाहिँ निजी क्षेत्र मैत्री वातावरण बन्नुपर्छ भने सरकार पनि एकदमै सँग चाहिँ उत्सुकताका साथ कतिपय ऐन नियम अध्यादेश मार्फत पनि ल्याएर लागू भइसकेको अवस्था छ भनेदेखि यसलाई कार्यान्वयनको बाटो फितलो गर्नु भएन।
हजुर।
र हामीले अहिले गर्दाखेरि हाम्रो देशमा भएको एउटा राजस्व वृद्धिको लागि प्राकृतिक स्रोत साधनलाई कसरी प्रवर्धन, उपभोग र निर्यात विधिमा जाने भन्ने जानुपर्छ।
अहिले निर्यातमा चाहिँ सुधार भइरहेको देखियो नि होइन? होइन भने चाहिँ अब 10 महिनामा 2 खर्बभन्दा बढीको सुधार देखियो।
हजुर हजुर हजुर
यो कति कति दिगो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो अब निर्यातमा वृद्धि हुनु त राम्रै हो मुलुकको लागि, तर के छ भने यो प्राय प्राय भटमासको तेल निर्यातबाट झट्टै चाहिँ बढेको अवस्था छ।
राम्रै चिज हो। हो
अब हामीले अब विदेशबाट कन्टेनरमा भटमासको चाहिँ ओइलहरू ल्याएर यहाँ पाउचमा प्याकेटमा प्याकेजिङ गरेर निर्यात गरेर मात्र हुँदैन, भटमासै यहाँ कसरी उत्पादन गर्ने भन्ने विधिमा जानुपर्छ। हाम्रो सुदूरपश्चिमतिर गयो भनेदेखि डाँडा डाँडा खाली छन्, त्यहाँ भटमासको प्रशस्त, विशेष गरी डडेलधुरातिर धेरै सम्भव छ।
हो हो हो।
त्यस्तो ठाउँमा बाँझो जमिन नराख्ने विधि र त्यसमा भटमास उत्पादन हुने एउटा भनौँ न स्थानीय सरकारको सहयोगमा होइन, एउटा सहकारीको कन्सेप्टबाट हुन्छ कि या चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टबाट हुन्छ कि एउटा चाहिँ संयुक्त खेती गर्ने, बाँझो जमिन नराख्ने, कुन ठाउँमा कुन चाहिँ उत्पादन हुन्छ भन्ने सोइल टेस्ट विधिबाट हामी कृषिमा जानु पर्यो, परम्परागत विधिमा जानु भएन। हामीसँग भएको प्रचुर यो जग्गा जमिन जङ्गललाई सदुपयोग गर्ने विधिमा पनि जानुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो कृषि, हजुर, कृषि र वनबाट जुन राष्ट्रले फाइदा पाउनु पर्ने हो त्यो पाएन भन्ने विश्लेषण छ होइन, यहाँहरूले भन्नुहुन्छ।
हजुर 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 हो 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 हो।
अब कृषिमा कति खास गरी अब एउटा अब त हामी त स्वयं निर्भरमुखी भनौँ न, एउटा परिवारले कमायो त्यही खायो त्यसमा बसिराख्ने प्रवृत्ति छ र त्यसबाट पनि निर्वाह नभएर अब खेतीबाट निर्वाह भएन, त्यहाँ आकर्षण भएन भनेर गाउँ गाउँबाट मान्छेहरू विदेशमा जाने, हरेक दिन जाने, यो वर्ष त झनै यो सङ्ख्या बढ्ने भन्ने स्थिति देखिन्छ, तथ्याङ्कले त्यही देखाउँछ। सरकार पनि त्यसैमा रमाइरहेको देखिन्छ। यो कृषि क्षेत्रलाई व्यावसायिक कृषि गर्न खास गरी लगानीकर्ताहरू कति कति उत्सुक पाउनुहुन्छ मल्लज्यू तपाईँहरूको?
यसमा छ नि, यसमा म के एउटा थप्न चाहेँ भन्दाखेरि यो कृषि व्यवसायलाई समुन्नत बनाउनुको लागि हाम्रो चाहिँ किसानहरूलाई नै उठाउनुपर्छ।
हजुर हजुर, हो,
कतिपय कमर्सियल कम्पनीहरू पनि आइरहेछ, यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा लगिनु पर्यो र चाहिँ एउटा किसानहरूलाई खेती गर्नको लागि उपयुक्त सिँचाइ र मलको व्यवस्था हुनुपर्छ।
आइरहेछ, हो,
हाम्रो नेपालमा कस्तो समस्या छ भनेदेखि रोपाइँको टाइममा मल नपाउने, रासायनिक मल नि, त्यस्तो समस्या छ।
छ,
अहिले चाहिँ विभिन्न किसिमको नयाँ टेक्नोलोजी आइरहेछ होइन, बायोकेमिकल फर्टिलाइजर यहीँ चाहिँ बनाउन सकिन्छ हामीले र त्यो एकदमै त्यो गऱ्यो भनेदेखि उत्पादनमा पनि वृद्धि हुने नयाँ नयाँ टेक्नोलोजी आइरहेछ।
हो,
केमिकल फर्टिलाइजरको मात्रा निकै घट्ने, केही मात्रा मात्र हुने, कतिपय चाहिँ अर्ग्यानिक फार्मिङ पनि गर्न सक्ने अवस्था छ भने यसलाई एउटा व्यवस्थित रूपमा लग्नको लागि मैले एउटा पुनः के आग्रह गर्न चाहन्छु भने हाम्रो देशभरि नै एउटा स्थानीय सरकारको सञ्जाल छ, वडा वडासम्म छ होइन।
हजुर हजुर,
त्यो स्थानीय सरकार र स्थानीय व्यवसायी किसान मिलेर होइन एउटा चक्लाबन्दी खेतीमा जाउँ। किनभने कसैको 2 रुपियाँ होला, कसैको 5 रुपियाँ होला, कसैको 1 बिघा होला, कसैको 10 बिघा होला, त्यो किसिमको टुक्रा टुक्रा भइरहेको कारणले हामी कहाँ चाहिँ एउटा आधुनिक मेसिनरीबाट खेती नहुने, हाते किसिमबाट हुने होइन, कुटो कोदालो हलो त्यो भएन।
हो हो, लगानी चाहियो, लगानी चाहियो।
लगानी मात्र होइन, कृषि गर्ने विधि पनि नयाँ किसिमको हुनु पर्यो र स्वदेशमै एउटा चाहिँ हाइब्रिड बिउहरू उत्पादन गर्ने विधिमा यो बजेटले एड्रेस गरियोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब हजुर, अब हो
हामीले कृषिमा अलिकति मिहिनेत गऱ्यौँ भने 3 महिना 6 महिनामै रिजल्ट आउँछ। मोटामोटी 3 खर्बभन्दा अधिक कृषि र चाहिँ सँग रिलेटेड खाद्य सामग्री लगायतका वस्तुहरू हामीले आयात गरेर उपभोग गरिरहेका छौँ। हामी कृषि प्रधान मुलुकले सर्वप्रथम गर्नै सक्ने यो स्वदेशी माटीलाई कसरी उर्वरा बनाउने, एउटा सोइल टेस्ट विधिबाट खेती गर्ने, चक्लाबन्दी गर्ने, बाँझो जमिन चाहिँ राख्न नदिने, त्यसको लागि चाहिँ एउटा मोडालिटी नै बनाएर चाहिँ लागू गर्नुपर्छ यो बजेटले। यो फेरि बजेटमा हरेक वर्ष कृषिमा यस्तो गर्नेछ यस्तो हुनेछ भनेर चाहिँ कार्यान्वयन भएन, कार्यान्वयन हुने गरी नै गर्नु पर्यो। गर्न साथै हामी एउटा भनौँ न अब खानको लागि पुग्ने हाम्रो देशमै उत्पादन भएपछि अन्य कुरामा हामी सबल बन्छौँ। विदेशमा गएर काम गर्ने भने पनि नराम्रो कुरा होइन। संसारभरिका मान्छे अविकसित मुलुकबाट विकसित मुलुकमा जाने विधि छ। विगतमा अहिले चाहिँ जापानको पनि त्यही हिस्ट्री हो, चाइनाको पनि त्यही हो, होइन। अब चाहिँ कतिपय मुलुक चाहिँ जान्ने मुलुकमा गएर सिप सिक्यो, उहाँहरू चाहिँ फर्केर आफ्नै मुलुकमा काम गर्यो कि आफूले सिकेको काम, होइन।
हो
अहिले चाहिँ विश्वमा सबभन्दा धेरै रेमिटेन्स भित्राउने मुलुक भारत भएको छ, होइन।
त
अब विश्वको चौथो धनी पनि भइसकेको छ भनेको उहाँहरूको हुन त देशको साइजै ठुलो छ, जनसङ्ख्या धेरै छ, तर प्रतिशत वाइज हामी पनि रेमिटेन्स भित्राउन विश्वमा राम्रै होइन मा आउँछ प्रतिशत वाइज।
चौथो अर्थतन्त्र। हजुर, हाम्रो पनि राम्रो। हजुर, तर
यसलाई चाहिँ हाम्रो सरकारले एउटा के विधि ल्याउनु पर्यो भन्दाखेरि हाम्रा विदेशमा गएको युवाहरूले सिकेको सिप यहाँ बसेर अन्तर्राष्ट्रिय कम्पनीको लागि एउटा ब्याकअपको रूपमा काम गर्ने वातावरण दिनु पर्यो हामीले, सकिन्छ। र चाहिँ कतिपय कोरियन कम्पनी भियतनाममा राखेर फ्याक्ट्री राखेर चलाइरहेछ भनेदेखि हामीले चाहिँ ह्यान्डी सामान है, ठुल्ठुलाहरू चाहिँ अलिकति हाम्रो यो ल्यान्डलक कन्ट्री भएकोले अलिक गाह्रो छ, चाहिँ ह्यान्डी सामान होइन, स्पोर्ट्स आइटम त्यस्तो त्यस्तो कुराहरू चाहिँ अन्तर्राष्ट्रिय ब्रान्डका
होइन, नियमित आपूर्ति गर्ने भयो भने होइन सर, जस्तो आपूर्तिको ठेगान छैन हाम्रो।
मैले भने त्यस्तो सामग्रीहरू त्योभन्दा
एकपटक दुबईमा तरकारी बेच्ने भन्ने एक दुईचोटि गयो, तर त्यसपछि पठाउने हामीसँग उत्पादन पनि छैन, नियमित आपूर्ति पनि छैन, अब गुणस्तरको कुराहरू पनि आउँछ। यी सबै चिजहरू मिलाउन धेरै अब पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडलमा अगाडि गयो भने हुनसक्छ। तर यी चिज अहिले होला जस्तो न तपाईँलाई विश्वास छ न मलाई विश्वास छ, होइन?
यस्तो छ।
होइन,
अब विश्वास चाहिँ होइन, विश्वास गर्ने योग्य काम चाहिँ हामीबाट भइरहेको छैन होइन, तर हुने बाटोमा हामी जानै पर्छ।
कृषिकै कुरा गर्दा हजुर हजुर
हेर्नुहोस्, कुनै न कुनै चिज त्यत्तिकै राख्ने, जहिले पनि राखिराख्नु मिल्दै मिल्दैन।
जानै पर्छ त्यो त एकदम हो
आज कृषिमा कतिपय कुरामा हामीले चिनसँग सिक्न सक्छौँ, सबभन्दा अब सानो मुलुक इजरायलसँग सिक्न सक्छौँ। हाम्रा कतिपय विद्यार्थीहरू चाहिँ कृषि क्षेत्रमा त्यहाँ चाहिँ अर्निङ एन्ड लर्निङ प्रोसेसमा पनि गएका छन्।
हो
त्यो विधि नेपालमा भित्र्याउनु पर्यो। समग्र देशमा आधारभूत विकास, सिँचाइ लगायतका कुराहरूमा निर्माण गरेर होइन, त्यो बिना पानी खेती हुँदैन, यो पनि त चाहियो भन्दाखेरि टेक्नोलोजी जहिले पनि पुरानो हलो जोत्ने मात्र होइन, ट्र्याक्टर जोत्ने विधि ल्याउनु पर्यो र चाहिँ विभिन्न किसिमको मेसिन थोपा सिँचाइबाट खेती गर्ने विधि ल्याउनु पर्यो होइन।
हो हो गर्नु पर्यो। गर्ने हो भने धेरै छ।
अलिअलि भइरहेछ, नभएको होइन, तर यो जति अपुग मात्रामा छ होइन।
हजुर, अलिअलि भइरहेछ तर हजुर अपुग।
अब हामीले यो विधि बनाएर एउटा चाहिँ क्वारेन्टाइन ल्याब पनि अन्तर्राष्ट्रिय सेक्टरलाई पनि मान्यता हुने किसिमबाट उत्पादन गऱ्यो भने हाम्रो तरकारी अनि अर्ग्यानिक कुराहरू गल्फ कन्ट्रीमा पनि जान सक्छ। हेर्नुहोस्, चिया कफी चाहिँ तपाईँको चिन जस्तो मुलुकले चाहिँ अहिले आयात गर्ने भन्ने कुरा आइरहेछ।
हजुर,
भारतमा कच्चा गइरहेछ भने अब हामी कच्चाको ठाउँमा ब्रान्डिङ गरेर, प्रोसेसिङ गरेर, लेबलिङ गरेर एक्सपोर्ट गर्ने विधिमा जानुपर्छ होइन।
चिया कफी अब अलैँची गइ नै राखेको छ।
यो वर्ल्ड वाइड गर्न सकिन्छ। अलैँची गइरहेछ, हामीसँग हेर्दाखेरि सानो अदुवा छ, बेसार छ होइन, यस्तो यस्तो कुराहरू छ नि, एकदम हाई भ्यालु, यतातिर पनि जानु पर्यो होइन। यो कृषिमा चाहिँ एउटा हामी सानो सानो हुँदाखेरि जेटिए भन्ने थियो कि उसले गाउँ गाउँमा कृषिको उत्पादन कस्तो छ के गर्छ अनुभव गर्थ्यो।
हो हो
सरकारी जेटिए कृषि विभागले पठाउँथ्यो। अहिले यो सबै हराएर गयो भनेदेखि अहिले कमसेकम एउटा यस्तो हाई टेक्नोलोजी आएको बेलामा एउटा मोबाइल एप्सबाट पनि गर्न सकिन्छ, विभिन्न किसिमबाट गर्न सकिन्छ नि।
हो हो हजुर हजुर
कृषि क्षेत्रमा चाहिँ अलिकति ऊर्जा आउने किसिमको जनतामा सन्देश पुर्याउनु पर्छ। र यो कृषि मात्र नभई अहिले हामीले गर्न सक्ने कुरा जलस्रोतको हाम्रो भण्डारण भएको मुलुक हो। यतातिर पनि अब छ नि, अब जलस्रोत उत्पादन निर्यात चाहिँ धेरै सम्भावना छ होइन।
जस्तै भारत, बङ्गलादेश लगायत सबैले हामीसँग खरिद गर्छु भनिरहेको छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो, ढिलो नगरिकन पब्लिक प्राइभेट पार्टनरसिपमा ठुल्ठुला आयोजनाहरू निर्माण गर्नु पर्यो।
काम गर्नु पर्यो, काम गर्नु। हजुर
जुन चाहिँ हामी चाहिँ रेनी टाइम्स आइरहेछ नि, झन्डै झन्डै तपाईँको कति 24-25 खर्ब सञ्चित भएर बसिरहेको छ,
हजुर, राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा छ,
सञ्चित भएर बसिरहेछ। त्यो पैसा त्यति बराबरको पैसा सञ्चित, त्यो पैसा उहाँहरूको चाहिँ एउटा पर्मिसन लिएर सरकारले एउटा कम्पनी खडा गरेर ठुला ठुला जल भण्डारण आयोजना तत्कालै निर्माण गर्नुपर्छ। त्यो पैसाले त्यतिकै फ्रिज गर्नुहुन्न, होइन?
त्यो गर्छ। हजुर, त्यसबाट फाइदा लिन सकिएको छैन।
त्यो गर्दाखेरि उहाँहरू भोलि फर्केर आएपछि पनि जलविद्युतबाट त आएको चाहिँ आम्दानी त उहाँले पाउँछ नि, यतातिर पनि क्याम्पेन गर्नुपर्छ।
एउटा मलाई चाहिँ जस्तो हजुर हो
हेर्नुहोस्, अर्को कुरा मैले देखेको कुरा एउटा थप्न खोजेँ। अहिले हामीसँग यति सम्भावना छ, हामी यो ल्यान्डलक कन्ट्री होइन, भूप्रदेश मुलुक, समुद्रसँग सम्बन्ध छैन भन्ने कुरा आइरहेछ नि। यदि हामी यसमा अहिले IT र एआई सिस्टममा प्रवेश गऱ्यौँ भने थुप्रै सम्भावना छ, कतिपय युवाहरूले गरिरहेको पनि छ। यसमा एउटा राम्रो नियम कानुन बनाएर अरू मुलुकले कस्तो गर्यो, हाम्रो छिमेकीमा के भइरहेछ होइन, र चाहिँ यो विशेष गरी यो हाम्रो बाँझो परेको पहाड पहाडको चिस्यान भएको ठाउँमा अलिकति जमिन 10 वर्ष होइन या 20 वर्ष एउटा चाहिँ लिजमा नोमिनल एमाउन्ट, मैले कति प्रयोग, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो जमिन भनेको निश्चित रूपमा छ
गरिरहेछ राम्रो। हजुर हो, त्यसमा अब नेपालको निजी क्षेत्र लगानी गर्न इच्छुक देखिन्छ मलाई सर, जस्तो यहाँले भन्नुभयो जस्तो 10 वर्ष 20 वर्ष अब नेपालको चिसो ठाउँ भन्नेमा।
जमिन चाहिँ लिजमा नोमिनल पैसा या निःशुल्क।
हजुर
तपाईँको मलेसियातिर त 20 वर्ष निःशुल्क दिया रहेछ।
हो,
चेन्नईमा पनि म गएको थिएँ यो दुई महिना जति अगाडि, त्यहाँ पनि त्यो बाँझो जमिन पानी सानी भएको पोखरी जस्तो होइन, सुकेर गएको ठाउँमा 20 वर्ष भाडै नलिने भन्ने दिएको छ। त्यहाँ आइटीको हब बनाएको छ, जहाँ एसिएल भन्ने कम्पनी छ, त्यहाँ चाहिँ 2,40,000 त कामदारहरू छन् त्यो कम्पनीका। त्यस्तो भइरहेछ चेन्नईमा। मलेसियामा पनि त्यस्तै छ, अन्य अन्य मुलुकमा पनि छ भने हामी कहाँ पनि हाम्रो चाहिँ हावापानी पनि राम्रो, गर्मी छैन हेर्नुहोस् होइन। केही जमिन, सरकारी जमिन निःशुल्क यति वर्ष दिने पूर्व
कमिटमेन्टको लेभल छैन होइन मलाई सर, प्रतिबद्धताको र
होइन, मैले अहिले नयाँ नयाँ कुरा देखेको मात्र भन्न खोजेको, यो कुरातिर पनि जाउँ होइन।
हजुर हजुर हो
जमिन त्यतिकै बाँझो परिरहेछ भने त्यो ठाउँमा सरकारले ल 20 वर्षको लागि निःशुल्क भाडा पूर्वाधार निर्माण गर्ने, हाम्रो मान्छेले काम पाउँछ नि त।
हो हो
तर 20 मुलुक त हजारौँ लाखौँ वर्ष जान्छ नि, तर 20 वर्षपछि त त्यो यो मुलुकले केही न केही त्यहाँबाट चाहिँ आम्दानी वृद्धि गर्न सक्छ, युवाहरूले काम गर्छ, जसले कमाउँछ फेरि इन्कम ट्याक्स पनि तिर्छ यहाँ।
हो अहिले हजुर हो,
यो विधिमा हामी जानुपर्छ होइन।
जस्तो अहिले भन्नु सर, अब सरकारको बजेटको प्राथमिकता र सिद्धान्तमा पनि उच्चस्तरीय आर्थिक सुझाव आयोगको रिपोर्टमा पनि र कार्यान्वयन गर्ने भनेर सरकारले प्रतिबद्धता जनाएकोमा पनि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, त्यसमा प्रविधि, नवीनतम प्रविधि प्रयोग गर्ने भन्ने छ। यो नवीनतम प्रविधि प्रयोग गर्न यहाँका हाम्रा व्यवसायीहरूलाई कति कति गाह्रो छ, लगानी गर्न कति गाह्रो, के देख्नुहुन्छ यसमा?
यस्तो छ, अब यहाँ सरकारले 10 वर्षीय होइन नीति पर्यटन क्षेत्र, कृषि क्षेत्र, IT क्षेत्र विभिन्न कुरा ल्याएको छ, यो स्वागत योग्य छ।
हजुर हो,
तर के छ भने यो कार्यान्वयन गर्ने बेलामा यो चाहिँ ढिलासुस्ती गर्ने होइन, त्यो काम गरिनु भएन, व्यवहारमा पनि उतार्नु पर्यो।
उतार्नु पर्यो।
यो सरकारले केही न केही गर्न खोजेको छ, हामी आशावादी पनि छौँ। निजी क्षेत्र हाम्रै सुझावमा पनि कतिपय भने नि ऐन नियमहरू अध्यादेशबाट ल्याएर लागू नै गरिसकेको अवस्था छ भने राम्रो छ, समुन्नत छ। तर जुन हाम्रो एउटा राष्ट्रिय रोग छ नि होइन, भोलि भन्ने त्यो कुरा चाहिँ हेरौँला बुझौँला भन्ने त्यो नहोस् सरकारी सेवामा, मेरो आग्रह त्यो हो होइन।
हजुर हो, हजुर, हामी यहाँ एकैछिन रोक्यौँ मल्लज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हजुर, हस् हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी जुन सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ केही समयपछि, त्यो बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत भइसकेका छन् र यो आगामी आर्थिक वर्षको बजेटले नेपालको अर्थतन्त्रलाई अहिले जुन शिथिल अवस्थामा छ त्यसलाई गति दिन, निजी क्षेत्रको मनबललाई उकास्न र लगानी बढाउन कस्तो योगदान गर्न सक्छ, कस्ता सम्भावना छन् र सरकार कति प्रतिबद्ध छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिजनेस फोरममा। आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष उद्योग व्यवसायी राजेन्द्र मल्ल। फेरि पनि स्वागत छ मल्ल सर।
हजुर, धन्यवाद तपाईँलाई।
एउटा मल्ल सर, अब यहाँहरूका पनि विभिन्न सुझावहरू आउँछन्।
हजुर,
अहिले पनि नेपालको निजी क्षेत्रको सुझाव 10 वर्षे योजना तयार गरौँ लगानी गर्न भन्ने सुझावहरू पनि आइराखेका छन्। यो घोषणा गरौँ, लगानी दशक घोषणा गरौँ भन्ने माग पनि छ। यस्ता घोषणाले कुनै अर्थ राख्छन् मल्ल सर? काम भएन भने कागजमा त जे लेख्दै नि भयो।
यस्तो हो, कुनै पनि मुलुक अगाडि बढ्नको लागि एउटा राष्ट्रिय घोषणा हुनैपर्छ।
हजुर हजुर,
प्लानिङ भनेको 5 वर्ष 10 वर्ष हुनैपर्छ मुलुकको, होइन?
हो हो
हामी व्यक्तिगत कुरा भएन नि त।
हो
कालान्तर रूपमा यो मुलुकलाई कसरी उत्थान गर्ने भन्ने कुरा त एउटा प्लानिङ बनाएरै चल्ने हो, होइन?
हो
अब हामी कहाँ चाहिँ एउटा कस्तो छ भन्दाखेरि यो उद्योग व्यवसायमा कतिपय कुरा घोषणा भए तापनि यो लगानी गर्दाखेरि अथवा चाहिँ उद्यमीले ऋण लिँदाखेरि औद्योगिक क्षेत्रमा एउटा इन्ट्रेस्टले चाहिँ ब्याज दरमा, ब्याङ्कले लिने ब्याजमा लकअप सिस्टम छैन, यसलाई लकअप सिस्टममा ल्याउनुपर्छ पहिलो त।
हो
दोस्रो, यो उद्योगमा भनौँ न धेरै सहभागिता चाहिँ एसएमइजहरूको छ, ससानाहरूको।
हो
मोटामोटी 90% भन्दा बढी हाम्रो भएको उद्योगमा साना उद्योगीहरूको कन्ट्रिब्युसन छ।
हो हो
झन्डै 80% भन्दा ज्यादा राजस्व यो साना उद्यमीहरूले तिरिरहेछ मुलुकलाई।
हो, हजुर हजुर,
उद्योग क्षेत्रको मैले कुरा राखेँ। त्यो क्षेत्रलाई कर्जा दिँदाखेरि ब्याङ्कमा बेस रेटमा दिने एउटा प्रिमियम हुन्छ नि, ब्याज दरमा लिने प्रिमियम सिस्टम।
हो हो,
ठुला ठुला उद्योगलाई त कतिपयले बेस रेटमै दिएको छ, कसैलाई 0.25 छ, 0.50 छ भन्दाखेरि त्यो भनेको लिमिटेड, ठुला उद्योग भने लिमिटेड सङ्ख्यामा छ कि 10% चाहिँ 12% उद्योगमा त्यसले चाहिँ ओगटेको छ भने साना 90% जुन ओगटेकाहरूलाई यो कर्जा प्रदान गर्दाखेरि बेस रेटमा लिने प्रिमियम ब्याङ्कले 0.5%मा लगानी गर्नुपर्छ भन्ने एउटा सरकारी निर्देशन पनि चाहियो।
हजुर हजुर
र चाहिँ ब्याङ्कलाई त के भने केही नाफा घट्ने मात्र हो, उहाँलाई नाफा छँदैछ, दायरा बढ्नासाथ अटोमेटिक नाफा पनि वृद्धि हुन्छ।
हजुर,
र चाहिँ यो लगानी एसएमइजलाई गर्दाखेरि इन्ट्रेस्ट रेटमा लकअप सिस्टम प्रोजेक्ट लोनमा त्यो विधि ल्यायो भनेदेखि हाम्रो उद्योग व्यवसाय एकदम फस्टाउन सक्ने सम्भावना छ। अहिले चाहिँ ब्याज दर पनि सिङ्गल डिजिटमा झरेको अवस्था छ।
हो।
अझै पनि सक्छ भनेदेखि डुइङ बिजनेस कस्ट ब्याङ्कतिर के कस्ता भनौँ भड्किलो खर्चहरू छन् भने त्यसलाई पनि व्यवस्थित गर्यो भनेदेखि अहिले उद्योग व्यवसायदेखि हरेक सेयर बजार फस्टिने उद्योगलाई हुने चाहिँ घर जग्गादेखि मैले भन्नु खोजेको सबै क्षेत्रमा फस्टाउने अवस्था छ। यसमा चाहिँ एउटा नीतिगत कुराहरू चाहिँ यकिन हुनु पर्यो र चाहिँ यो 3 महिना 6 महिनामा नीति परिवर्तन गर्ने नीति चाहिँ हुनु हुँदैन। अन्त मुलुकमा हेऱ्यो भनेदेखि एउटा स्थायी नीति छ, त्यसले गर्दाखेरि उहाँहरूले फड्को मार्यो। यही विधिमा हामी जाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले जस्तो हो, उत्पादनमुखी र निर्यातजन्य उद्योगहरूलाई, व्यवसायीहरूलाई 3 देखि 5 वर्षसम्म एउटा निश्चित ब्याज दरमा कर्जा उपलब्ध गराउने भन्ने उद्देश्य राखेको देखिन्छ।
हजुर, हजुर,
र अर्को अब सरकारको निर्णय भनाई अहिलेको तरलता व्यवस्थापन गर्दै ब्याज दरमा जुन कहिले कति कहिले कति हुन्छ त्योलाई पनि व्यवस्थित गरिने भनेर उल्लेख गरिएको छ। यो कार्यान्वयन हुन सक्छ?
यस्तो छ, यसमा गर्न सक्ने कुरा सरकारले तत्कालै गरिदिनु पर्यो।
हजुर
एउटा एसएमइजहरूलाई भनौँ न कर्जामा लिने प्रिमियम, कर्जा दिँदाखेरि ब्याङ्कले लिने बेस रेटको प्रिमियममा 0.5%मा लकअप गरिदिउँ।
हजुर हजुर,
ब्याङ्कलाई कुनै घाटा छैन, उसको व्यापारको दायरा बढ्छ होइन, बढेर जान्छ र आम्दानीमा त्यति इम्प्याक्ट पनि पर्दैन। र चाहिँ कतिपय उद्योग गर्ने अवस्थामा यो चलिरहेको उद्योगलाई बिचमा एउटा रेगुलेटरले बिचबिचमा झन्झटिलो दिने किसिमको विधिमा पनि नियन्त्रण र पारदर्शिता ल्याउनु पर्यो होइन। यो कुरा भएन भने यो मुलुकमा योसँग एसएमइजहरूको लागि, उद्योगीहरूको लागि, व्यवसायको लागि यो किसिमको व्यवहार हुन्छ भन्ने स्थायित्व हुने विधि र चाहिँ गर्छौँ भन्ने कमिटमेन्ट सरकारमा आउनु पर्यो कि।
स्थायित्व चाहियो। अब
नेतृत्वले यो भनेपछि तल 19-20 कहिलेकाहीँ केही तलमाथि भए पनि नेतृत्वको कमान्डमा मुलुक चल्छ। यो रेगुलेटरले चाहिँ यहाँ उद्योग व्यवसायमा झन्झटिलो दुःख दिने परम्परा छ, यसलाई पनि व्यवस्थित गर्नुपर्छ। आखिर उद्योग व्यवसाय फस्टाउनु भनेको मुलुक फस्टाउनु, जनता पनि फस्टाउनु कुरा हो होइन।
हो
यसलाई किन नियन्त्रित र चाहिँ दुःख दिने, झन्झटिलो गर्ने काम चाहिँ गरिरहेछ। अहिले तपाईँको सेयर मार्केटतिर हेरौँ, कहिले काहीँ यो आइपिओ भन्ने कुराहरू आइरहेछ, महिनौ महिनौ फाइल ठन्कायो भन्ने कुरा आइरहेछ होइन।
हो हो
किन गर्यो यो? गर्न पाइने नै कुनै त्यो कहिलेकाहीँ नेतृत्व छैन रे, नेतृत्व नभए पनि नीति त छ नि त्यहाँ।
हो
एउटा राम्रो नीति बनाऊ, एउटा मुलुकलाई चाहिँ स्वतःस्फूर्त चल्ने वातावरण हामीले निर्माण गर्नुपर्छ।
हो।
एउटा व्यक्ति फेरिँदैमा नीति फेर्ने कुरा पनि भएन। कतिपय कुरा यहाँ भ्रष्टाचारको मात्र कुरा आइरहेछ, कहिलेकाहीँ समाचार सुन्दाखेरि तपाईँको धेरै नेगेटिभ कुराहरू आइरहेछ, दुःख लाग्छ हामीलाई, किन यस्तो मुलुकमा होइन।
अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त हुन जुन किसिमको रस्साकसी भयो, हजुर, धितोपत्र बोर्डमा नि त्यही भयो, 11 महिना खाली हो, ढिला भयो।
मैले यो धितोपत्र बोर्ड लगायत अहिले होइन राष्ट्र ब्याङ्कको अब गभर्नर नियुक्तिमा पनि अलिक ढिला भयो, आन्तरिक समस्या उहाँहरूको अर्कै रहेछ होइन।
हजुर,
भने अहिले चाहिँ नेतृत्व पायो, राम्रै नेतृत्व आउनु भएको छ, आशा छ उहाँले के गर्छ भन्ने कुरा हामी निजी क्षेत्र विश्वस्त छौँ।
एउटा जस्तो अब जुन यहाँले भन्नुभयो, अब राष्ट्रिय अर्थतन्त्रमा रोजगारीमा निर्यातमा एसएमई साना मझौला उद्योगहरूको ठुलो योगदान छ र अहिले जुन आर्थिक शिथिलता खास गरी कोभिड कालपछि जुन समस्याहरू सृजना भए त्यसले सबैभन्दा बढी मारमा यी क्षेत्र परे भन्ने परेका छन् नि होइन। अब कति बन्द भए यिनीहरूको अब यो क्षेत्रको अहिलेको अवस्था कति कति कठिन छ र यसलाई सम्बोधन गर्न के गर्नुपर्छ?
हजुर,
अब मागहरू त छन्, तपाईँको विचारमा यिनलाई तत्काल राहत, अब एउटा त ब्याज दरको कुरा आयो, रकम पाइराखेका छैनन्।
अहिले छ नि, अब यस्तो कुरा छ, अहिले एसएमइज होस् ठुला होस् सबै चाहिँ मारमा छन्।
हजुर
जति पनि उद्योग व्यवसाय छ नि सबैको होइन, विगत भन्को जस्तो छैन, कोभिड अगाडि जस्तो चलायमान भए पनि 30-35% हाराहारीमा छ।
हजुर,
जसलाई पनि सोध्नुहोस् बुझ्नुहोस्, यो अवस्थामा छ, हरेक सेक्टरमा समस्याग्रस्त छ। तर अहिले आएर अलिकति ब्याज दर सिङ्गल डिजिटमा झरेको अवस्था छ। केही केही कुराहरू चाहिँ मान्छेले एउटा ब्रिदिङ स्पेस पाएको अवस्था छ, तर कठिन चाहिँ कठिनै छ, ऋणमा छ। तपाईँ हेर्नुहोस्, ब्याङ्कमा कालो सूचीको लिस्ट धमाधम थपिएको अवस्था छ, ब्याङ्कको मुनाफा पनि घटिरहेको अवस्था छ, उद्योग व्यवसायको नाफा पनि घटिरहेको छ, सरकारको नाफा पनि अथवा राजस्व सङ्कलन पनि घटिरहेको छ।
घटिरहेको अवस्था छ, ब्याङ्क घटिरहेछ हो।
समस्या त समस्या नै छ नि। यसलाई भाइब्रेन्ट दिने किसिमको एउटा यो नयाँ आउने यो जेठ 15 गतेको बजेटले 82-83 ल्याउनुपर्छ, जसले गर्दाखेरि अर्थतन्त्र पनि चलायमान हुने, निजी क्षेत्र लगायत आम जनताले एउटा सुख समृद्धि अनुभव गर्ने किसिमको यो बजेटले एड्रेस गरोस् भन्ने कुरा हामी निजी क्षेत्रको तर्फबाट सुझाइसकेका छौँ सरकारलाई होइन।
हजुर,
यसको चाहिँ पूर्ण आशामा हामी बसिरहेछौँ र चाहिँ यो बजेट पछि हामीले विगत जस्तो होइन केही न केही हाम्रो चाहिँ शिथिल अर्थतन्त्रलाई चलायमान गर्न कहाँ के गर्दाखेरि हुन्छ भन्ने कुरा सरकारी एउटा क्याम्पेन पनि निरन्तर रूपमा चलिराख्नुपर्छ। हामी निजी क्षेत्र त्यसलाई सहयोग गर्न तयार र तत्पर छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब जस्तो मलाई हो, अब निर्माण विकास निर्माणको विषय पनि छ।
हजुर
सरकारले विकास खर्च गर्न नसक्नको कारणले पनि अब माग पनि भएन, अब सरकारले पैसा निकासी गर्न सकेन, निर्माण व्यवसायहरूलाई ठुलै रकम बाँकी थियो, अब भुक्तानी दिँदैछ तैपनि बाँकी छ, आयोजनाहरूमा भुक्तानी दिन सकिराखेका छैन। सरकारको ढुकुटीमा भएको रकमले धेरै खर्च साधारण खर्च हुने अवस्था छ। त्यसपछि वित्तीय व्यवस्थापनको खर्चको विषय छ। यहाँले भन्नुभयो जस्तो विभिन्न भत्ता दिनुपर्ने कारणले गर्दाखेरि सरकार निकै गाह्रो साह्रो अप्ठ्यारोमै पर्ने देखिन्छ। राजस्व अनुमान गरे अनुसार उठ्ने स्थिति देखिँदैन। यसमा सरकारले चाह्यो भने, यहाँहरूको विचारमा सरकारले चाह्यो भने नीतिगत सुधार चाहिँ गर्न सक्छ। यद्यपि केही ऐन नियमहरूमा सुधार गरेका छ होइन?
निश्चित रूपमा सरकारले नगरे कसले गर्ने?
कसले गर्ने?
हाम्रो गार्जियन भनेको सरकार भयो होइन।
हो हो
यो सरकारी नीति बनाउँदाखेरि दलगत नीतिले प्रभाव नपारोस्।
हो
कुनै पनि दलको नेताले आफू खुसी यस्तो हुनेछ त्यस्तो हुनेछ भन्ने कुरा विधि नहोस्।
हो।
जनताको हितमा के गर्नु छ भने कतिपय कुरा नेताजीहरूले अध्ययन गरेर यसको इम्प्याक्ट के हुन्छ, जस्तै वृद्ध भत्ताको कुरा नि देख्नुभयो नि एउटा, सुन्नुहोस् न।
भोट आउने हिसाबले आर्थिक नीति हुनु भएन।
हजुर हो, हजुर हजुर
जस्तो अहिले सांसद विकास कोषको फेरि रकम हाल्ने भन्ने कुरा छ, रकम छर्ने कुरो छ होइन?
हजुर हो हो हजुर।
यी
अब यहाँ कसो छ भने अब चालु खर्चै गर्नलाई चाहिँ ऋण लिएर चलाएको अवस्था छ प्रष्टै रूपमा। मैले भने नि वैशाखसम्म 2 खर्ब 4 अर्ब हामी घाटामा छौँ, त्यसमा केही होइन।
प्रश्न छ। हो, हाम्रो लक्ष्य राजस्व 10 महिनामा जति उठ्नुपर्ने हो त्यो अनुरूप उठेन।
राजस्व उठेन, खर्च चाहिँ बढ्यो, राजस्व कम भयो भन्न खोजेको मैले।
हजुर, हो हो,
राजस्व उठनीमै हामी घाटामा छौँ, तल पऱ्यौँ भन्दाखेरि अहिले यसलाई यसरी बाँड्ने, वितरण गर्ने, वितरणमुखी त हुनै भएन।
हुने भएन होइन।
र चाहिँ कुनै पनि एउटा अब सांसद भन्ने पनि एउटा हाम्रो जनप्रतिनिधि होइन, उहाँलाई चाहिँ जनताले विश्वास बनाएर संसदमा पठाएको हुन्छ। उहाँले राष्ट्रिय निर्माणको नीति नियम ऐन कानुन बनाउने, सानोतिनो बजेटको कुरा चाहिँ उहाँहरूकै नेतृत्वमा राखेर स्थानीय सरकारहरू छ नि त होइन, त्यो स्थानीय सरकारले स्थानीय विकासको लागि काम गर्ने, उसले कहाँनिर के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि स्थानीय सरकारलाई वडा वडामा पहुँच हुन्छ नि त।
हो हो,
अब यहाँ अहिले त भर्खर यो उच्चस्तरीय आयोगले सुझाएकोमा यो डाँडा डाँडामा छ नि बाटो बनाउने हालै स्थगित गर्ने भन्ने कुरा आयो नि, यो डोजर चाहिँ डेभलपमेन्ट भन्छ, ड्राइभर डोजर डेभलपमेन्ट, यो सिस्टम पनि डाँडा डाँडामा डोजर लगाइदिएछ, पानी पऱ्यो सबै बगायो, पहिरो गयो, यस्तो किसिमको बिना प्लानिङ चाहिँ हुनु भएन।
हजुर हजुर, हो हजुर। पहिरो गयो, वातावरण पनि बिग्रियो। हजुर,
रकम पनि गयो, देश पनि भुछे भएर गयो होइन।
हो हो।
हरेक कुरामा विधि बनाएर जान सकिन्छ। मान्य सभासदजीहरूले विकास निर्माणको लागि उहाँ चाहिँ स्थानीयदेखि सङ्घीयसम्म चाहिँ एउटा एप्रोच गर्ने लेभलमा हुनुहुन्छ, त्यस्तो विधिमा जानुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब उत्पादनलाई प्रतिस्पर्धी बनाउने कुरो छ होइन, लागत घटाउने विषय छ होइन? होइन मल्लज्यू, अब लागत, अब निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भरमुखी अर्थतन्त्रको विकासमा जोड दिँदै समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला तयार गर्ने भन्ने जुन भनाइ छ, सरकारको लक्ष्य छ, यसलाई कसरी बुझ्नुहुन्छ यहाँ?
हजुर हो। खै यो समाज उन्मुख के के भने यो पोलिटिकल भाषा जस्तो लाग्छ मलाई होइन।
हजुर,
जनता उन्मुख हुनु पर्यो, जनताले सुख पाओस्, जुनसुकै व्यवस्था पनि जनताले सुख पाउने किसिमको सरकारले विधि ल्याउनु पर्यो।
सुख मनपर्छ।
र यो कतिपय कुराहरू चाहिँ सरकारले निरन्तर रूपमा चाहिँ एउटा निजी क्षेत्र चाहिँ जनस्तरमा मुलुकको अर्थतन्त्र समृद्धिको लागि संवाद गर्ने परम्परा बसाल्नु पर्यो हाम्रो मुलुकमा।
हजुर
बजेट ल्यायो, बोल्यो, सक्यो, त्यो होइन कि निरन्तर कहाँ मैले के गरे हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ टिचरले पनि पढाउँदाखेरि मैले कसरी पढाए हुन्छ, विद्यार्थीलाई कसरी कन्भिन्स गर्ने, कुन विधि गरेर हुन्छ, उहाँले विभिन्न सेक्टरमा अध्ययन गरेर गरिरहेको हुन्छ नि, खोजी नीति गरिरहेको हुन्छ नि।
हजुर।
मुलुकले पनि एकचोटि बोल्यो भन्यो सिद्धियो होइन कि सरकारले यो खोजी नीति गर्ने कहाँनिर चाहिँ लुकेर बसेको छ हाम्रो अर्थतन्त्र चलायमानको लागि, विकासको लागि भन्ने त्यसलाई चाहिँ दुलो दुलोमा छिरेर निकाल्ने विधि ल्याउनु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जस्तो अब सरकारले बजेटमा धेरै, यहाँले नै भन्नुभयो, धेरै अर्थतन्त्र सम्बन्धी, हामी अब सामाजिक क्षेत्रका अनेक विषय छन्, यी धेरै छन् विषय, हामी उद्योग र उत्पादन क्षेत्र अर्थतन्त्रको कुरा गरिरहेका छौँ। मलाई सर, अब यो उद्योग र उत्पादन क्षेत्रका बारेमा नि सरकारले धेरै निर्णय गर्छ, विगतमा 50% पनि पुरा हुँदैन। यसमा यो औद्योगिक क्षेत्रहरू स्थापना गर्ने, औद्योगिक ग्रामहरू स्थापना गर्ने भनेर सरकारले भन्यो, तर बनाएको छैन।
हजुर,
अहिले निजी क्षेत्रलाई औद्योगिक क्षेत्र विकास गर्न अनुमति दिने भन्ने पनि सुझाव देखिन्छ नि। निजी क्षेत्रले औद्योगिक क्षेत्र स्थापना गर्न सक्छ मलाई सर?
यस्तो छ, गऱ्यो भने नसक्ने भन्ने कुरा केही पनि छैन। यो औद्योगिक विकास क्षेत्र जुन अहिले सेजको कन्सेप्ट ल्याएको छ नि सरकारले, त्यो ठाउँ नै खाली परिरहेछ।
हजुर हजुर हजुर
पहिला होइन त्यसलाई भरिभराउ गरेर चलायमान गरौँ न, त्यहाँनिर के किसिमको त्रुटि छ त्यसलाई सुधार गरौँ न, होइन?
हो,
यति प्रतिशत निर्यात हुनैपर्ने, यति भाडा जमिनमा चाहिँ दिनैपर्ने भन्ने किसिमको कारणले त्यो सेजमा पनि भनौँ न उद्योग व्यवसायहरू सञ्चालन भएको अवस्था छैन प्रचुर मात्रामा।
हजुर हजुर हजुर,
पहिला यसलाई भरौँ, चलाउँ, त्यो चलाइसकेपछि अर्को सेक्टरमा जाउँ। अब एकैचोटि हुनै नहुने 10वटा गरेर के गर्ने, होइन? एउटा चाहिँ जुन अहिले हाम्रो सेजको कन्सेप्ट छ, एउटा औद्योगिक ग्राम क्षेत्रको कन्सेप्ट छ, एकदमै राम्रो कुरा हो। भएकोलाई चाहिँ चलायमान गरेर अर्को योजनामा जानुपर्छ।
बन्द,
10 योजना मात्र बनाएर हामी ब्याकवर्ड हुनु हुँदैन। अहिले गर्नै पर्ने मैले एउटा के देखाएको छु भने यो आइटीको लागि एउटा क्षेत्र घोषणा गरेर, होइन, जमिनहरू केही वर्ष फ्रीमा दिएर पूर्वाधार निर्माण गरेर हाम्रो युवाहरूले अन्तर्राष्ट्रिय ठुल्ठुला IT कम्पनीको लागि स्वदेशमै बसेर नेपालमै बसेर काम गर्ने वातावरण छ, होइन?
हजुर,
त्यो किसिमको चाहिँ योजना चाहिँ यो आउने छ, एकदमै छ।
एउटा सम्भावना भएको क्षेत्र त्यो छ।
अहिले चाहिँ मोटामोटी खरबौँ खरबमा हाराहारीमा चाहिँ एक्सपोर्ट भइरहेछ।
हजुर,
यो त जलविद्युतलाई पनि फड्को मार्छ। नेपालको सबभन्दा ठुलो निर्यातै IT र एआईमा हुन्छ छ मोटामोटी भइ नै पनि रहेछ।
अहिले अर्बकोमा भइरहेछ, खरबमा पुग्ने सम्भावना छ। हजुर हजुर,
यसलाई चाहिँ एउटा करको, होइन, दर दायरा मिलाएर, होइन, एकैचोटि हरेक किसिमको कर लिने भन्दा पनि ल ठिक छ, यो काम गर्यो, यो क्षेत्रमा हामी चाहिँ एउटा जमिन फ्रीमा दिनेछौँ, यहाँ आउनुहोस्, IT park खडा गर्नुहोस् भन्ने, त्यहाँ काम गर्नेहरूलाई करमा एकद्वार सर्भिस दिने, इन्कम ट्याक्स त तिर्नै पर्यो, अनि त्यसमा फेरि भ्याट पनि छ के।
तिर्नै पर्यो। हजुर,
त्यसो ठाउँमा जहाँ बसेर पनि गरे, यहाँ बसेर गरे पनि हुन्छ, फेरि दुबई बसे पनि हुन्छ।
अन्त हुन्छ।
त्यस्तोमा भ्याट स्याट यसो चक्कर छोड्नु पर्यो।
यो हवाई टिकटमा कर लगाएको जस्तो त भएन होइन?
हवाई टिकटमा भ्याट त्यस्तो त्यो सेक्टरमा हामी कहाँ भ्याट विभिन्न किसिमको कर हुँदाखेरि हामी कहाँ महँगो भएपछि अन्य मुलुकमा जान्छ कि।
अब जहाँबाट खरिद गर्ने नि भयो होइन? हजुर हजुर हजुर।
हावापानी एकदमै हाम्रो राम्रो भएकोले हामीले केही अरू कन्ट्रीले कसरी चाहिँ भनौँ न IT सेक्टरमा फड्को मारेर विद्यार्थीहरूलाई चाहिँ पढाइ गरेर चाहिँ अध्ययन गराएर कमाइ गरिरहेछ भन्ने कुरा त्यो विधि हामीले सिक्नु पर्यो। धेरै टाढा जाने, भारतको सिक्ने, मलेसिया अब त्यत्रो मान्छे छ, 4-5 लाख हाम्रो नेपाली नै त्यहीँ छन्, त्यहीँबाट सिके पनि यो दुईवटा कन्ट्री मात्र पाठ लियो भने पनि हामीले IT र एआई सेक्टरमा यहीँ बसेर काम गर्न सक्छौँ र चाहिँ विदेश जानै पर्दैन IT सेक्टरका भाइ बहिनीहरूले भन्ने कुरा राख्न चाहन्छु।
अब जस्तो भ्याटमा मूल्य अभिवृद्धि करमा फरक फरक दर राख्नु पर्यो भनेर यहाँहरूको भनाइ होइन?
मेरो चाहिँ कुरा के छ भने यो भ्याट चाहिँ हुन त सरकारले मानिरहेको अवस्था छैन।
हजुर,
बहुदरभन्दा दुई दर गरौँ भन्ने मेरो आग्रह हो।
बहुदर होइन कि दुई दर, 13% छ अहिले।
दुई दर, विलासिताकोमा चाहिँ 13% ल थपेर 15 ल्याउँ विलासिताको भनौँ न, त्यस्तो कुरामा अत्यावश्यकमा त घटाउनु पऱ्यो नि, होइन?
हजुर, हो हो,
हामीले कतिपय कुराहरू नभई नहुने दाल चामल के विभिन्न छ नि, खानेकुरामा पनि 13% अनि हिरा आयात गरे पनि 13%, यो चाहिँ भएन।
सबैमा
कतिपय कुरामा बरु चाहिँ कस्तो छ भने 1-2% थपौँ, तर चाहिँ यो अत्यावश्यक कुरामा घटाएर 13को ठाउँमा 5% जुन छ नि दायरा बढ्छ यो, होइन?
हजुर
सबै अहिले चाहिँ हामी कहाँ 13% भ्याट, भारततिर चाहिँ GST 5%। अब खुला सिमाना छ हेर्नुहोस् तपाईँको 1800 किलोमिटर पोका पोका भएर आउँछ राति राति, होइन?
आउँछ,
अनि गाउँ गाउँमा ट्रकमा पठाइन्छ, राजस्व पनि गुम्यो।
घुम्यो।
केही न केही छिमेकी राष्ट्रमा के छ त्यो पनि विधि हामीले अपनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ।
अहिले मलाई चाहिँ अब मोटामोटी रूपमा यहाँहरूको भनाइअनुसार निजी क्षेत्रको सबै अब प्रकारका उद्योग उत्पादन क्षेत्रहरू प्रभावित छन्, माग छैन, मान्छे नेपालमा 1 करोड खास उपभोग गर्ने मान्छेहरू विदेशमा गए, अब बजारसँग प्रतिस्पर्धा गर्ने स्थिति पनि छैन। यो अलिक अब जस्तो अहिले खास गरी कुरा आयो फलराम र डन्डीमा जुन मूल्य वृद्धि भइराख्यो नि, अब 8-10 दिनमा महिनाकै 3 चोटि भन्ने यो किसिमको मूल्य वृद्धिहरू चाहिँ नि अलि जायज भएन नि होइन? अब घाटा भयो भन्दैमा एकैचोटि उठाउने विषय अथवा अर्को विषय एमआरपी अधिकतम खुद्रा मूल्यमा पनि विरोध छ। यी निजी क्षेत्र कति जिम्मेवार रूपमा प्रस्तुत भएको जस्तो लाग्छ?
यसो छ, यो एमआरपी भनेको सबै कुरामा लागू नै हुँदैन, होइन?
तपाईँले अब कुनै हाम्रो यहाँ बाहिरको चिया पसलमा एक बोतल पानी किन्यो भनेदेखि पिउने पानी छ नि, बोतल पानी 15 रुपियाँले दिन्छ।
हजुर हजुर।
त्यही चिज त्यहाँ हामी कुनै तारे होटेल पाँच तारेमा जाउँ त 150 रुपियाँ लगाउँछ। यो माथि लगाएर भयो, व्यवहारिकै भएन होइन। कतिपय कुरामा आयात गर्ने मैले भन्न खोजेको
अब होटलतिर पाँच तारे होटलमा त उनीहरूको सेवा शुल्क भनेर लाउन सक्छ, तर सर्वसाधारणलाई त एउटा क्वालिटी पनि चाहियो, एउटा प्राइस पनि चाहियो।
होइन भने कति लाउने, सेवा शुल्क पनि तोकेको छ नि।
व्यापारीहरूले अब आफ्नै हित मात्रै हेरेको होइन यो।
मैले भन्न खोजेको यहाँ सुन्नुहोस् न, एमआरपी राख्न साथै अब त्यहाँ त्यसले कतिमा बेच्ने त?
हजुर,
सेवा शुल्क भनेको त 5% होला, ल भ्याट 13% भयो, कति भयो? 15 र चाहिँ 150 भने त 10 गुणा भयो नि
150 लिनु नि भएन नि।
होइन? त्यसो चल्दै चल्दैन त।
हजुर,
उहाँहरूको खर्च त्यत्रो चाहिँ अरबौँको लगानीमा केही ब्याङ्क ब्याज होला, केही हस्पिटालिटी खर्चहरू होला, त्यसलाई त डुइङमा उसले पनि मारामार कहाँ चाहिँ लगानीको सैकडा 30 40 50 कमाएछ, 10-12% 15%नै छैन होटेलबाट। हेर्नुहोस् न, ब्यालेन्स सिटै आइरहेछ नि।
त्यो त्यो एउटा एउटा अब अहिले पनि होइन मलाई जो होइन, बजारमा तपाईँ जानुभयो भने एउटा पसलमा एउटा मूल्य, अर्कोमा पसल, एक ठाउँमा एउटा, अर्को ठाउँमा, त्यो त भइरहेको छ नि होइन।
मैले यहाँलाई भन्नु मैले यहाँ कुरा म रिपिटेडली फेरि भन्छु, यस्तो छ। अब त्यही खाले सामान बजारमा कन्ज्युमेबल हुने सामानमा चाहिँ त्यो एमआरपी लाग्ने लगाउनु पर्ने भन्ने कुरा छ नि।
हजुर,
खुद्रा पसल यस्तो पसल पसलमा त्यो सरकारले लाग्ने गरेको छ, मूल्य सूची टाँस्ने विधि छ। तर एमआरपी प्रेसराइज गरेर गर्नै पर्छ भन्ने सरकारले भन्न सक्दैन, मिल्दैन। ठाउँ हेरी फरक हुन्छ भन्ने कुरा राखेँ। तपाईँको यहाँ हामीले यहाँ एयरपोर्टमा जाँदाखेरि एक कप चिया खाँदाखेरि 350 रुपियाँ लिन्छ होइन भन्दाखेरि त्यो ठाउँ हेरेर लिएको कुरा भयो नि त होइन। त्यही चिया बाहिर आउँदा तपाईँको 30 रुपियाँमा पाउँछ। त्यसको क्वालिटी स्ट्यान्डर्ड उसको खर्च होला त्यो अनुसारको। त्यही कारण यो एमआरपी तोक्ने विधि आइटम हेरेर आयातित वस्तुमा गर्न सकिन्छ, गर्नु पनि पर्छ मूल्य एकीकरणको लागि।
गर्नु पनि पर्छ यसमा। हजुर,
तर हाम्रो स्वदेशमा भएको भान्सामा चलाउने नभई नहुने कुरामा एमआरपी गऱ्यो भने त बर्बाद हुन्छ। यो सरकारले गर्न पनि सक्दैन, जनताले टेक्न पनि सक्दैन। एमआरपीको हकमा चाहिँ मैले त्यो कुरा राख्न चाहन्छु।
अहिले अब अहिले होइन मलाई चाहिँ अब अहिले कालाबजारी ऐन खारेज गर्ने होइन, खारेज भइसक्यो।
हजुर, भइ नै सक्यो हो।
अब कालाबजारी ऐन खारेज भइसक्यो, तर यो मूल्यमा चाहिँ नि जुन किसिमको एउटा उतार चढाउ आइरहेको छ त्यसले त व्यवसायप्रति सर्वसाधारणको अब यो अलिकति विश्वास भएन र आफूलाई जति मन लाग्यो त्यो हिसाबले त भएन। एउटा रीतिथिति त सबैले चाहियो नि, एउटा क्वालिटी पनि चाहियो, मूल्यको स्थिरता पनि चाहियो, मनपरी त भएन नि होइन। एउटा यो अनुगमन त हो सरकारले गर्नु पर्यो, गर्नु त।
यस्तो छ कुरा यो छ कि मन परे त पाउँदै पाउँदैन।
हजुर,
खुला बजारमा तपाईँ आफू खुसी राख्यो भनेदेखि एउटा आलु एउटा सुन्नुहोस् न, सिन्डिकेट प्रथा चाहिँ हटाउनुपर्छ, यो हुनु हुँदैन।
जस्तो सिन्डिकेट हजुर हटाउनु, हजुर
जस्तै अब एउटा सानो आलु तपाईँले बेच्नुभयो दोकानमा 40 रुपियाँ किलो, त्यही आलु मैले 50 भन्दा साथ मेरो चल्दै चल्दैन नि।
हजुर,
जहाँ सस्तो छ त्यहीँ जान्छ मान्छे होइन। अहिले हाम्रो सरकारमै देशैमा चलेको कुरा नि, कतिपय कन्ज्युमेबल आइटम लत्ता कपडा लुगा जुत्ता जे पनि छ खानेकुराहरू, अब हाम्रो भ्याली मात्र नेपाल होइन नि त। मैले भने 1800 किलोमिटर हाम्रो खुला सीमा छ भारतसँग, खुला छ, कसैले पनि यहाँ किन्दैन, पारिपट्टि किनेर ल्याउँछ।
किनेर ल्याउँछ,
वारिपट्टि हाम्रो नेपालीतिरको दोकान सोकान जे जे छ खाली छ, चलायमान छ, पारी गयो भने मारामार भिरमभिर छ होइन।
यो हजुर
जहाँ सस्तो त्यहाँ त्यसरी जान्छ। त्यो विधिमा हामी जानुपर्छ। र चाहिँ यो कालो बजार ऐन पनि 50 वर्ष पुरानो, यसैलाई टिकेर राख्ने भने त कुरा मिल्दै मिलेन नि।
मिलेन
अहिले सरकारले जुन यसलाई संशोधन गरेको छ, खारेज गरेको छ, यो चाहिँ स्वागतयोग्य छ भन्ने कुरा राख्न चाहन्छु।
हो। यहाँहरूको माग पनि थियो,
यो चेम्बर अफ कमर्सले पटक पटक माग गरेको कुरा हो, जनहितको पक्षमा ध्यान दिएर।
माग गरेको। हजुर हजुर। अब हामीसँग 1-2 मिनट समय बाँकी छ मल्लज्यू।
हजुर,
के अब यहाँहरूको अपेक्षा छ सरकारले गर्नु पर्यो, निजी क्षेत्र पनि त्यही अनुसारले सक्रिय हुनु पर्यो, अप्ठ्यारो सबैलाई छ, यसलाई समन्वय गरेर अर्थतन्त्रले 2082-83मा अलिकति गति लिने अवस्था आउला कि अथवा यही कुराकानी मात्रै हुने, यहाँ र हाम्रो पनि छलफल हुने स्थिति त्यही नै हुने, अलिकति उद्योग व्यवसायलाई पनि राहत, सरकारको ढुकुटीमा पनि रकम आउने र सर्वसाधारणलाई पनि त्यही किसिमको हुनेसम्म सहुलियत सुविधा हुन सक्ने स्थिति आउला कि कति आशा राख्न सकिन्छ?
निश्चित रूपमा सरकारले गर्छ, गर्नै पर्छ, गरेन भने मुलुकको भविष्य अन्धकार हुन्छ।
हजुर हजुर
हामी निजी क्षेत्र सरकारले ल्याउने आर्थिक उन्नति समुन्नतिको पक्षमा निरन्तर सहयोग गर्नेछौँ र विशेष गरी यो अर्थतन्त्र सुदृढका लागि एउटा सरकारी सेवा म पुनः अन्तिमपटक दोहोऱ्याउन चाहन्छु कि उहाँले प्रदान गर्ने सेवा सुविधा विकास निर्माणमा एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर लागू गरौँ।
हजुर हजुर,
यो गर्नासाथ हाम्रो विधिमा सुधार भएर अर्थतन्त्र चलायमान र समृद्धि हुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस् हस् मल्लज्यू, हामी आशा राखौँ यहाँहरूले भन्नुभएको जस्तो अहिले अब सरकारको प्रतिबद्धता हुनु पर्यो, कार्यान्वयनमा जुन समस्या छ ती चाहिने हल हुनु पर्यो। अर्थतन्त्रले जुन एउटा समस्या भोगिरहेको छ त्यसलाई सम्बोधन हुने खालको, गति दिने खालको बजेट आओस्। यी खुद्रा र राजनीतिक उद्देश्यले देशको सीमित स्रोत र साधनको दुरुपयोग नहोस् र हामी अर्कोचोटि छलफल गर्दाखेरि अर्थतन्त्रले केही गति लिएकोमा सन्तोष व्यक्त गर्ने अवस्था होस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद मल्लज्यू।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्ते नमस्ते।
नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आउँदो बिहिबार अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्दै हुनुहुन्छ र शुक्रबार ज्येष्ठ 16 गते बिहान 8 बजे हामी बजेटको विशेष समीक्षा प्रस्तुत गर्नेछौँ। सो कार्यक्रम हेर्न नभुल्नुहोला। आजको कार्यक्रमबाट हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।